नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् इतिहासलाई पछाडितिर धकेल्न चाहनेहरूले माओवादी र विशेष गरी आफूहरूलाई 17,000को हत्यारा भनेर नकारात्मक भाष्य बनाउने कोसिस भइरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गुनासो। युद्धको नेतृत्व आफूले गरेकाले शान्तिमा आएपछि सम्पूर्ण कुराको जिम्मा आफूले लिन्छु भनेको जिकिर। संक्रमणकालीन न्यायसँग सम्बन्धित ऐन बनिसकेको अवस्थामा शान्ति प्रक्रिया सुरक्षित स्थानमा पुग्नुमा मुख्य भूमिका माओवादीको रहेको दावी। आफूले गलत सूचनाको आधारमा भारत उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथको बारेमा बोलेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको स्वीकारोक्ति। आदित्यनाथ दिल्लीको दूतावासमा पुगेको नभई नेपाली राजदूतले आदित्यनाथलाई भेट्न जाँदा राजाको पक्षमा नरहेको बताएको स्पष्ट। अहिले जनतामा देखिएको असन्तुष्टिलाई समयमा नै सम्बोधन नगरे जटिलता उत्पन्न हुने नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको तर्क। मुख्य प्रतिस्पर्धी एमालेसँग सहकार्य गरेर कंग्रेस सरकारमा गएको भन्दै निरन्तर खबरदारी गर्नुपर्ने जिकिर। संविधान संशोधन वा पुनरावलोकनमा ढिलाइ गर्न नहुनेमा सरकारको ध्यानाकर्षण गराइयो। विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै नेपाल शिक्षक महासंघले शनिबार 11औं दिन पनि सडक प्रदर्शन जारी राख्यो। महासंघ र सरकारका बीचमा निरन्तर छलफल भए पनि वार्ता निष्कर्षविहीन बन्दा शिक्षकहरू थप आन्दोलित। शिक्षा ऐन जारी नभएसम्म कक्षा कोठामा नफर्कने भन्दै निरन्तरको शैक्षिक हडतालले देशभरको शैक्षिक गतिविधि ठप्प। चैत शुक्ल पूर्णिमाका दिन शनिबार ऐतिहासिक महत्व बोकेको काठमाडौँको बालाजु स्थित 22 धारामा विशेष मेला सुरु। मेलाका अवसरमा 22 धारामा स्नान गर्ने भक्तजनको घुइँचो। यस दिन बालाजु 22 धाराको पानीले स्नान गरे पाप पखालिने, रोग निको हुने र चिताएको पूरा हुने धार्मिक विश्वास। अन्तर्राष्ट्रिय समाचारमा युक्रेनसँगको युद्ध विराम नगर्ने रुसी राष्ट्रपति भलोदिमिर पुटिनको संकेत। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विशेष दूत विटकफसँगको भेटमा रुसमाथि लगाइएका प्रतिबन्धहरू नहटेसम्म आक्रमण नरोकिने अडान। वार्ताबाट कुनै ठोस निर्णय नभएको क्रेमलिनद्वारा पुष्टि। र खेल समाचारमा वर्षाले खेल रद्द भएसँगै हङकङमा जारी 4 देशीय T20I cricket प्रतियोगिताको फाइनलमा नेपाल र कुवेतले खेल्ने पक्का। खेलमा 2मा जित र 1 खेल नतिजाविहीन पछि 5 अङ्क जोडेको नेपाल समूहमा पहिलो हुँदै फाइनलमा स्थान बनायो। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ठूला कुरा गर्ने र हल्ला गर्नेहरूको असली अनुहार चैत्र 15 गतेको तीनकुनेको अराजक घटनाबाट छर्लङ्ग भएको बताउनु भएको छ। नेकपा एमालेको झापा जिल्ला कमिटिले शनिबार दमकमा आयोजना गरेको जागरण सभालाई आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आन्दोलनका नाममा बैंक डुबाउनेहरू, आगजनी गर्नेहरू र रक्सीका बोतल लुटेर भाग्नेहरूले जनताले फ्याँकिसकेको राजतन्त्र बिउताउन क्रान्ति गर्छु भन्दा कसैले भ्रम पाल्नु नपर्ने बताउनु भएको हो। त्यस्ताहरूको असली अनुहार चैत्र 15 गतेको तीनकुनेको अराजक घटनाबाट देखिसकिएको उहाँले बताउनुभयो। ठूला दलको सहभागितामा सरकार बनेसँगै देश स्थिरता, स्थायित्व, विकास र सुशासनको बाटोमा अघि बढेको भन्दै उहाँले देश अब कानून र विधि अनुसार अगाडि बढ्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले निर्माण कार्य रोकिएका र बन्न बाँकी रहेका बाटा र आयोजनाहरू अब अगाडि बढ्ने पनि बताउनुभयो। उहाँले कृषिको आधुनिकीकरण र विस्तारका लागि प्राथमिकता दिँदै उद्यमशीलताको विकास गर्न सरकारले प्राथमिकता दिने पनि बताउनुभयो।
धेरैले विरोध गरे भ्यू टावर भनेर। यो मचान बनाएको होइन, माथि चढेर यसो परपरसम्म हेर्न मचान बनाएको मात्रै होइन, भ्यू टावर भनेर मान्छेले मचान ठाने। यो वन्यजन्तु आरक्षण गर्ने ठाउँहरूमा, वन्यजन्तु उसमा त्यस्ता ठाउँहरूमा आरक्षणहरूमा अथवा निकुञ्जहरूमा वन्यजन्तुबाट सुरक्षित भएर कहाँ के छ भनेर गतिविधि हेर्नका लागि मचानहरू बनाइया हुन्छ, त्यसलाई भ्यू टावर पनि भन्छ। दमकमा बनाइएको बिजनेस सेन्टरलाई मान्छेले त्यस्तै मचान ठाने, विरोध गरे, आलोचना गरे। त्यो भोलि गएर अब त्यसले सुरु गर्दैछ, त्यो भोलि गएर दमकको एउटा विकासको केन्द्रको रूपमा त्यो अगाडि आउनेछ। कति काम भए भए, मैले धेरै कुरा केही भनिरहनु पर्दैन। बाटाघाटा हाइवेका मात्रै कुरा होइन, करिडर करिडर रिभर करिडरहरू बने, तपाईँहरूले देख्नु भएको छ। त्यसो भएर एउटा उत्साहको लहर देशमा अगाडि बढ्यो, उत्साहको लहर छायो, त्यो कुराहरू यहाँहरूले देख्नु भएको छ। एक ठाउँमा मात्रै होइन, हरेक ठाउँमा, हरेक जिल्लामा, हरेक पालिकामा अस्पताल पुगेनन् कि, बाटाहरू बनेनन् कि, सदरमुकाम जोड्ने बाटाहरू बनेनन् कि? पालिकाका सदरमुकाम जोड्ने पक्की बाटाहरूको अभियान चलाइएन कि? एकैपल्ट 210वटा बाटा शिलान्यास गरेर अगाडि बढाइए। 394 हस्पिटलहरू शिलान्यास गरेर अगाडि बढाइए। तीमध्ये धेरै हस्पिटल अहिले तयार भएर राम्ररी सञ्चालनमा आएका छन्। एउटा त दमक हस्पिटल पनि राम्रोसँग बनेर तयारी अवस्थामा अहिले करिब 1400-1500 बिरामीहरू हरेक दिन बिरामीको सेवा त्यस हस्पिटलले दिइराखेको छ। त्यसबेला सभाहल बनेनन् कि, अरू बाटाहरू बनेनन् कि, बन्दै छैनन् कि, त्यति बेरै सुरु भएका बाटाहरू अहिले बनिरहेका छन्। बाटाहरू गाउँ गाउँमा पुगेका छन्। यो कुरा तपाईँ हामी सबैलाई थाहा छ। त्यसर्थ म के आग्रह गर्न चाहन्छु भने बीचमा त्यो क्रम अलिकति रोकिएको थियो, त्यस रोकिएको क्रमलाई अब फेरि अगाडि बढाउनका लागि अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले जस्ता ठुला देशका प्रमुख पार्टीहरू, इतिहासमा योगदान गरेका पार्टीहरू अचानक उम्रिएर धाक धक्को लगाएर हिँडेका होइनन्। इतिहास बोकेका पार्टीहरू दुईटा मिलेर देशमा स्थिरता र स्थायित्व ल्याउने अठोटका साथ, स्थिरता र स्थायित्वका साथ अगाडि बढ्ने अठोटका साथ अगाडि बढेका छन् र अब देशमा स्थितिमा सुधार आउनेछ। तपाईहरूलाई कसैले भनेको हुन सक्दछ, मैले देखेँ यही दमकमै पनि नयाँ नयाँ भनेको, नयाँको देखियो हालत, नयाँको हालत, कोही ब्याङ्क मारा, कोही साहु मारा, कोही सहकारी मारा, कोही ठग, अनेक प्रकारका देखिए। अनि हल्ला, ठुला कुरा गर्ने, हल्ला गर्ने, यथार्थ लुकाउने, कुप्रचार गर्ने, जथाभावी बोल्ने, छाडा अश्लील बोल्ने अनि देश बनाउँछु भनेर धाक लगाउने, यस्ता कुराहरूमा कोही पनि अलमलमा नपर्न म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। यिनको असली अनुहार अस्ति 15 गते देखियो, यी को हुन्, कस्ता हुन्, यिनले के गर्छन् भनेर। त्यसो भएर अब एउटा स्थिरता र स्थायित्वतर्फ देश अगाडि बढेको छ। स्थिरता र स्थायित्वले सुशासन र विकासको प्रत्याभूति गर्छ, अगाडि बढ्छ। अब बाँकी बाटाहरू जो बन्न रोकिएका थिए ती बाटाहरू बन्छन्, बाँकी आयोजनाहरू अगाडि बढ्छन् र देशभरि नै, यस जिल्लामा पनि र यस क्षेत्रमा पनि, यस पालिकामा पनि हामी नयाँ नयाँ ढङ्गका साथ अगाडि बढ्छौँ।
प्रधानमन्त्री ओलीले युवाहरूलाई आफ्नो देश आफैले बनाउनुपर्छ भन्ने भावनाका साथ स्वदेशमै रोजगारी र उद्यमशीलताको विकासमा लगाउन सरकारले आवश्यक कदम चालिरहेको पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले इतिहासलाई पछाडितिर धकेल्न चाहनेहरूले माओवादी र आफूलाई बदनाम गर्न खोजेको गुनासो गर्नुभएको छ। शनिबार काठमाडौँमा खिमलाल देवकोटाद्वारा लिखित संक्रमणकालीन न्याय पुस्तक सार्वजनिक गर्दै अध्यक्ष प्रचण्डले इतिहासलाई पछाडितिर धकेल्न चाहनेहरूले माओवादी र विशेष गरी आफूलाई 17,000को हत्यारा भनेर नकारात्मक भाष्य बनाउन कोसिस भइरहेको बताउनु भएको हो। उहाँले युद्धको नेतृत्व आफूले गरेकाले शान्तिमा आएपछि सम्पूर्ण कुराको जिम्मा आफूले लिन्छु भनेको पनि जिकिर गर्नुभयो। उहाँले जोखिम उठाएर हतियार व्यवस्थापन र सेना समायोजन माओवादीले टुङ्ग्याएको भन्न केहीलाई कठिन भइरहेको उल्लेख गर्नुभयो। प्रचण्डले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई बहुमतका आधारमा टुङ्ग्याउन अन्य दलले राखेको प्रस्तावलाई आफूले अस्वीकार गर्दै सहमतिकै आधारमा अघि बढाउने अडान लिएको उल्लेख गर्नुभयो। अहिले संक्रमणकालीन न्यायसँग सम्बन्धित ऐन बनिसकेको अवस्थामा शान्ति प्रक्रिया सुरक्षित स्थानमा पुगेको भन्दै अध्यक्ष प्रचण्डले यसमा मुख्य भूमिका माओवादीको रहेको पनि दावी गर्नुभयो।
एउटा नेरेटिभ बनाउने जबरजस्त कोसिस भएको छ 17,000 को हत्यारा। म तपाईँ यहाँ उपस्थित सबै बुद्धिजीवी साथीहरूलाई आज सङ्क्रमणकालीन न्याय सम्बन्धी खिमलालजीले लेखेको पुस्तक विमोचनको यो कार्यक्रममा पनि एकचोटि फेरि तपाईहरू सबैलाई यो विषय गम्भीरतापूर्वक विचार गर्न, चिन्तन गर्न म अपिल गर्न चाहन्छु। किन हामीलाई गाह्रो भइरहेछ यसको डिफेन्ड गर्न? नो ब्ल्याङ्केट एमनेस्टी भनेर अडान लिने माओवादी नै हो, माओवादीकै लिडरसिप हो भन्न तपाईहरूलाई किन गाह्रो भइरहेछ?
हतियार व्यवस्थापन र सेना समायोजन जोखिम उठाएर पनि माओवादीले टुङ्ग्याएकै हो भन्न तपाईहरुलाई कठिन किन भइरहेछ? अनि एक थरी मानिसहरू इतिहासलाई पछाडितिर धकल्न चाहनेहरूले 17,000 को हत्याराका 17,000 को हत्यारा भनिराख्दा होइन, यो त युद्धको नियम अनुसार युद्धमा भएको कुरा हो। राज्य पक्षले कति मार्यो, विद्रोहीले कति के गर्यो भन्ने कुरा त अध्ययन गर्न सकिन्छ, अनुसन्धान गर्न सकिन्छ नि। तर के यो आरोप सत्य हो त? 17,000 माओवादीले, अझ प्रचण्डले आजभोलि त भन्ने, मैले एकजनालाई पिटिया पनि छैन अहिलेसम्म, हत्याको त कुरै छोडिदिनुहोस्, व्यक्तिको कुरा गर्ने हो भने युद्धको नेतृत्व मैले गरेको हो। मैले शान्तिमा आएपछि सम्पूर्ण कुराको जिम्मा म लिन्छु भनेकै छु। सबभन्दा धेरै पीडितहरूलाई बालुवाटारमा बोलाएर पछिल्लो चाहिँ 18 महिनाको मेरो कार्यकालमा यति धेरै बैठकहरू पीडितहरूलाई बोलाएर गरिएको छ र उनीहरूको सहमति लिने कोसिस गरिएको छ र उनीहरूलाई विश्वासमा लिइएको पनि छ। त्यसैको परिणाम चाहिँ यो विधेयक अहिले भयो। तपाईहरुलाई यो सुन्दा पनि साँचो हो कि होइन लाग्न पनि सक्छ, तर मैले आजको यो मौका सङ्क्रमणकालीन न्यायकै बारेको किताब विमोचन भएको हुनाले म त्यो चाहिँ भन्न आवश्यकै ठानेको छु। ठुला ठुला राजनीतिक दलका साथीहरूले अब यो टुङ्ग्याउन गाह्रो भयो, यसमा अब सहमति खोज्ने दुःख नगरौँ, बहुमतबाट टुङ्ग्याइदिउँ। मलाई लाग्छ खिमलालजीलाई पनि राधेश्यामजीलाई पनि थाहा हुनुपर्छ, बहुमतद्वारा टुङ्ग्याउने प्रस्ताव म कहाँ आयो, म प्रधानमन्त्री भएको बेलामा पनि मैले स्ट्रिक्टली कन्फिडेन्टली पनि भने हुँदैन, सङ्क्रमणकालीन न्याय सम्बन्धी शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने कुरा राष्ट्रिय सहमतिबाटै हुनुपर्छ। बहुमतबाट गर्यो भने त्यो देश पनि विभाजित हुन्छ र शान्ति प्रक्रिया पनि विभाजित हुन्छ, फेरि द्वन्द्व जन्मिने आधार त्यही बन्छ। त्यसकारण यसो गर्न हुँदैन भनेर अडान लिने चाहिँ पार्टी तपाईहरुले हेर्दै जानु हो भने माओवादी केन्द्र र प्रचण्डै हो। पटक पटक सहमति बिना अल्पमत र बहुमतको तरिकाले यस्तो संवेदनशील र गम्भीर विषय हामीले टुङ्ग्याउन खोजियो भने त्यो टुङ्ग्याउने खोज्ने नियतमाथि नै प्रश्न उठ्छ। त्यसो गर्न हुँदैन। मलाई खुसी र गर्व छ अहिले अन्तत प्रतिनिधि सभाको सर्वसम्मतिले त्यो विधेयक संशोधन पारित भयो, ऐन बन्यो, दुवै सदनबाट सर्वसम्मतले बन्यो, राष्ट्रपतिले त्यसको अनुमोदन गर्नुभयो र हामी अहिले सेफ जोनमा गइयो, अब सुरक्षित ठाउँमा हामी आइपुगेका छौँ। यसमा सबभन्दा बढी अडान कसैले लियो भने तपाईँले खोज्दै जानु, सबै पार्टी उस्तै उस्तै हुन्, सबैले राम्रो गरेर त भयो, हुन त भयो, सबैको सहमति नभए त हुनेवाला थिएन, यो त बुझिने कुरा हो नि। तर बुझ्न पर्ने अर्को कुरा सबभन्दा बढी को अडिएर यो भयो भन्ने पनि त बुझिदिन पर्यो। तपाईँ हामी सबैले यो कुरा पनि बुझिएन भने त फेरि साँचो अर्थमा यसलाई टुङ्ग्याउन पनि त गाह्रो होला। त्यसकारण यसमा पछिल्लो चरणमा पनि हामीले चाहिँ अब ती सबै अप्ठ्याराहरूबाट पार गरेर अब सिफारिस समिति फेरि एकचोटि, अब हाम्रो एकैचोटिमा सक्नु नसक्ने त हाम्रो इतिहास जस्तै भयो, संविधान सभा पनि दुईचोटि गर्न पर्यो, यो पनि तेस्रो पटक भयो। अब आयोग बनाउने सिफारिस समिति पनि तेस्रो पटक, आयोग पनि तेस्रो पटक हुँदैछ र यो तेस्रो पटक हामीले हर हालतमा यसलाई सफलतामा पुर्याउनु पर्नेछ। अरू कसैले चाहँदैमा सजिलै फेरि अर्को जनयुद्ध हुन्छ, अर्कोले फेरि साँच्चै फेरि बन्दुक उठाएर लडेर देखाउन सक्छ भन्ने चाहिँ मलाई त्यति सजिलै लाग्दैन है। त्यति सजिलै जनयुद्ध भएको जस्तो दुई चारजना उफ्रेको भरमा त्यस्तो होइन। यसको आइडियोलोजी, यसको पोलिटिक्स, यसको स्ट्रेटेजी, ट्याक्टिक्स, फिलोसफी, परिस्थिति धेरै चिज मिलेर हुने कुरा हो। तिनकुनेमा आग लागि र हत्या गरे जस्तो सजिलो कुरा होइन।
उहाँले संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगका लागि सिफारिस समिति गठन भइसकेको अवस्थामा यसपटक हर हालतमा सफलतामा पुर्याउनु पर्ने बताउनुभयो।
उहाँले अरू कसैले चाहँदैमा जनयुद्ध सम्भव नरहेको पनि बताउनुभयो। तीनकुनेमा आगलागी र हत्या गरे जस्तो सजिलो जनयुद्ध नरहेको उहाँको भनाइ छ। चैत शुक्ल पूर्णिमाका दिन शनिबार ऐतिहासिक महत्व बोकेको काठमाडौँको बालाजु स्थित 22 धारामा विशेष मेला लागेको छ। मेलाका अवसरमा 22 धारामा स्नान गर्ने भक्तजनको घुइँचो लागेको थियो। मेलामा नुवाकोट, धादिङ, रसुवा, चितवन लगायतका विभिन्न जिल्लाहरूबाट भक्तजनहरू 22 धारा आउने गर्दछन्। तत्कालीन राजा प्रताप मल्लले निर्माण गरेको उक्त धारामा नागार्जुनको डाँडाबाट पानी आउने गर्दछ। यस दिन बालाजु 22 धाराको पानीले स्नान गरे पाप पखालिने, रोग निको हुने र चिताएको पूरा हुने धार्मिक विश्वास रहिआएको छ। शंकर प्रसाद पाण्डेको संस्मरणात्मक निबन्ध सम्झनाका फूलहरू सार्वजनिक भएको छ। काशीराज पाण्डे भागवत प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमका बीच पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पाण्डेद्वारा लिखित निबन्ध संग्रह सम्झनाका फूलहरू विमोचन गर्नुभएको हो। पुस्तकमा पाण्डेले भौतिक विकास, पर्यावरण संरक्षण, मुलुकको कूटनीतिक प्रशासन सेवाका अनुभवहरूलाई समावेश गर्नुभएको छ। पुस्तक विमोचन कार्यक्रममा पूर्व प्रधान न्यायाधीश कार्कीले प्रशासन व्यवस्थापनका विषयमा उल्लेख्य विषय पठनीय रहेको बताउनुभयो।
र आफ्नो आफ्नो अनुभव प्रशासन र त्यसमा चाहिँ व्यवस्थापनहरूको बारेमा अनि भीमबहादुरजीको अधिकारीको बारेमा लेख्नु भएको छ र राष्ट्रका ओजस्वी व्यक्ति भनेर को को थिए उहाँहरूको लागि भनेर लेख्नु भएको छ। र कविता पनि उहाँका बहुत एउटा भावुक हुने एउटा अन्तरात्माका कुराहरू चाहिँ उहाँले कोर्नु भएको छ। यो ज्यादै प्रशंसनीय हो। साहित्य भनेको पनि यही हो। र उहाँले यो नलेखेर त्यतिकै उहाँले आफ्नो आखिर यो दुनियाँबाट त सबै मान्छे हिँड्छन्, हामी सबै त कोही रहँदैनौँ होइन। यो नलेखेको भए यो त एउटा के छ भने रिसर्चलाई काम लाग्छ, पढ्नलाई काम लाग्छ। एउटा पाण्डे परिवारहरूको के हो, एउटा हिस्ट्रीको कुराहरू पनि आउँछ, कति कसले प्रयास गरेको थियो भन्ने कुरा आउँछ। जस्तो भने हाम्रो पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको चाहिँ बुवाको हेर्नुहोस् न कस्तो, त्यो पढ्दाखेरि मलाई त कहाली लागेको, एउटा कर्मचारीले कति चाहिँ हुन त उहाँ न्यायाधीश हुनुभयो पछि कर्मचारी र न्यायाधीशमा अलिकति फरक हुन्छ। कर्मचारी भनेको सिभिलपट्टि हो, उता जुडिसियरी, उहाँ पछि जुडिसियरीमा आउनुभयो। त्यो कष्ट त्यो दुःख नलेखिदिएको भए कसले थाहा पाउँथ्यो? कसरी चाहिँ नेपालका कर्मचारीहरूले कसरी काम गर्छन् भन्ने कुरा कसरी थाहा हुन्थ्यो होइन। अब यो लेखिदिनु ठुलो कुरो हो। उहाँलाई यसमा यसरी लेखिदिनु भयो, आफ्ना कुराहरू ल्याइदिनु भयो, आफ्ना मनका कुराहरू ल्याइदिनु भयो, यहाँ कतिसँग उहाँका कति सम्बन्धहरू थियो त्यो कुरा उहाँले प्रकट गरिदिनु भयो। यो ज्यादै खुसीको कुरा हो। उहाँलाई म यो लेखे बापतमा चाहिँ धन्यवाद पनि दिन चाहन्छु र साथै यो लेखेर आज यो चाहिँ के विमोचन भएकोमा बधाई पनि दिन चाहन्छु।
उहाँले उक्त पुस्तक नेपालको प्रशासनको अनुसन्धानात्मक कार्यका लागि पनि उपयोग हुने उल्लेख गर्नुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथका विषयमा आफूले यसअघि दिएको अभिव्यक्तिको खण्डन गर्नुभएको छ। बीपी स्मृति सामुदायिक सहकारी अस्पतालको वार्षिक उत्सवका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै देउवाले योगी आदित्यनाथ नेपाली दूतावास पुगेर आफू राजसंस्थाको पक्षमा नरहेको बताएको भन्ने आफ्नै अभिव्यक्तिको खण्डन गर्नुभएको हो। केही दिन अघि आफूले गलत सूचनाको आधारमा आदित्यनाथका बारेमा बोलेको भन्दै उहाँले आदित्यनाथ दिल्लीको दूतावासमा पुगेको नभई नेपाली राजदूतले आदित्यनाथलाई भेट्न जाँदा राजाको पक्षमा नरहेको बताएको स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले बीपीको नामबाट स्थापना भएको सहकारीले कुनै पनि प्रकारको बदनाम हुने काम नगर्नेमा विश्वास व्यक्त गर्नुभयो।
कोइरालाको नामबाट यस्ता सामुदायिक अस्पतालहरू बनाउने कुरा छ, यसमा हामी लागिरहने विश्वास दिलाउन चाहन्छु। अर्को कुरा, एउटा अस्ति चाहिँ मैले बोल्दाखेरि एउटा गलत सूचनाको आधारमा मैले भारतका चाहिँ नि उत्तर प्रदेशका मुख्यमन्त्रीको विषयमा बोल्नु पुग्यो, त्यसमा भन्न चाहन्छु मैले। त्यो कि उहाँले हाम्रो चाहिँ नि दिल्लीको अस्पतालमा, दिल्लीको राजदूतावासमा आउट भएको होइन, दिल्लीको राजदूतले उसलाई भेट्न जाँदाखेरि भएको कुरा उहाँले चाहिँ नि हामी नेपालमा चाहिँ यो राजाको पक्षमा छैनौँ, यो बेकार हल्ला हो, मेरो फोटो राखेको छ त्यो होइन भनेर उहाँले भन्नुभएको कुरा भन्न चाहन्छु मैले। तर चाहिँ नि त्यो त्यस कारण चाहिँ दूतावासमा आउनुभएको चाहिँ होइन, यो पनि म यहाँ खण्डन गर्न चाहन्छु।
उहाँले सहकारी अस्पतालले समेत राष्ट्रका लागि राम्रो काम गर्ने जिकिर गर्नुभयो।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले अहिले जनतामा देखिएको असन्तुष्टिलाई समयमा नै सम्बोधन नगरे जटिलता उत्पन्न हुने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा कोइरालाले जनतामा देखिएको असन्तुष्टि सडकमा देखिएको भन्दै त्यसलाई समयमा नै सम्बोधन नगरे थप जटिलता उत्पन्न हुने बताउनु भएको हो। मुख्य प्रतिस्पर्धी एमालेसँग सहकार्य गरेर कंग्रेस सरकारमा गएको भन्दै नेता कोइरालाले सरकारलाई निरन्तर खबरदारी गर्नुपर्नेमा जोड दिनुभयो। सरकार असफल भए कंग्रेस अप्ठ्यारोमा पर्न सक्ने उहाँको भनाइ छ। उहाँले अहिले सुशासन कायम गर्न नसकेको र दण्डहीनता बढ्दै गएकाले नियन्त्रण गर्न जरुरी रहेको पनि उल्लेख गर्नुभयो।
मैले त एउटा कुरा भन्ने गरेको छु, पटक पटक भन्ने गरेको छु, हामी सत्तामा, हामी भने तपाईँ हामीहरूको कुरा गरे, हामीहरू सत्तामा छौँ तर सरकारमा छैनौँ है। किन भनेदेखि हामीहरूको प्रतिस्पर्धी, भोलिको प्रतिस्पर्धी कुनै पनि ठाउँमा प्रतिस्पर्धी हामीहरूको एमाले हुन्छ र हामी अहिले एमालेसित सहकार्य गरेर अगाडि बढिरहेका छौँ। यसलाई म खराब भनिरहेको छैन। त्यसकारण हामीहरूले कहीँ यो सरकारले गलत गरिरहेको छ कि कमी कमजोरी गरिरहेको छ कि भनिकन हामीहरूले उहाँहरूलाई वान चाहिने गरिरहनुपर्छ। हामीहरूले गरेनौँ भने हामी नेपाली कङ्ग्रेसका साथीहरू, तपाईँ हामीहरू अप्ठ्यारो परिस्थितिमा पर्न सक्छौँ। त्यसकारण हामी सत्तामा छौँ तर सरकारमा छैनौँ। हाम्रा जो साथीहरू सरकारमा हुनुहुन्छ उहाँहरूले सहकार्य गरेरै जानुपर्ने आवश्यकता छ, अर्को उपाय छैन। यो सरकारले तीनटा कुरा खास गरिकन संविधानमा पुनरावलोकन गर्ने, संशोधन गर्ने कुरा गरेको छ। अब यसमा ढिलाइ नगरौँ। जति ढिलाइ हुन्छ त्यति सडक आक्रोशित हुन्छ। सुशासन वास्तवमा छैन भने पनि हुन्छ। सुशासन अब दिलाउनलाई कन्जुसी नगरौँ। भ्रष्टाचारको म कुरा गर्दिनँ। दण्डहीनता बढेको बढै छ। यो कुराहरूलाई हामीहरूले अब कन्ट्रोल गरिकन, चेक गरिकन अगाडि जान सक्छौँ भन्ने मलाई विश्वास छ।
त्यस्तै उहाँले संविधान संशोधन वा पुनरावलोकनमा ढिलाइ गर्न नहुने बताउनुभयो। विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै नेपाल शिक्षक महासंघले शनिबार 11औं दिन पनि सडक प्रदर्शनलाई निरन्तरता दिएका छन्। आफूहरूसँग भएका सहमतिकै आधारमा यथाशीघ्र विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने भन्दै शिक्षकहरूले माइतीघर बबरमहल क्षेत्रमा सडक प्रदर्शन गरेका हुन्। नाचगान सहित उनीहरूले विद्यालय शिक्षा ऐन जारी गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। महासंघ र सरकारका बीचमा निरन्तर छलफल भए पनि कुनै निष्कर्ष भने निस्कन सकेको छैन। महासंघले संसदको वर्षे अधिवेशन तत्कालै सुरु गर्ने, विशेष अधिवेशन आह्वान गर्ने वा अध्यादेश जारी गर्ने मध्ये एउटा विकल्प मार्फत विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने अडान राखेको छ। आफ्ना नयाँ कुनै माग नरहेकाले विद्यालय शिक्षा ऐन जारी नभएसम्म कक्षा कोठामा नफर्कने भन्दै उनीहरूले शैक्षिक हडताल समेत गरेका छन्, जसका कारण शैक्षिक गतिविधि ठप्प भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेन युद्धविराम अगाडि बढ्न रुसलाई आग्रह गरेपछि विटकफले पुटिनसँग सेन्ट पिटर्सबर्गमा भेटवार्ता गर्नुभएको हो। 4 घण्टाभन्दा बढी समयमा चलेको बैठकमा युक्रेनी युद्ध अन्त्यसँगै समाधानका पक्षहरूका बारेमा कुराकानी भएको क्रेमलिनले जनाएको छ। 4 घण्टाभन्दा बढी समयसम्म चलेको बैठकमा युक्रेनी युद्ध अन्त्यसँगै समाधानका पक्षहरूका बारेमा कुराकानी भएको क्रेमलिनले जनाएको छ। पुटिन विटकफ वार्ताअघि बोल्दै क्रेमलिनका प्रवक्ता दिमित्रो पेस्कोभले समस्या सम्बन्ध सामान्यीकरणको प्रक्रिया जारी रहेकाले यसमा निश्चित अपेक्षा गर्नु आवश्यक नरहेको प्रतिक्रिया दिनुभएको थियो। पुटिन र ट्रम्पको भेटघाटको मिति तय गर्ने विषयमा पनि छलफलमा कुनै स्पष्टता नभएको बताइएको छ। अमेरिकाले कालो सागरमा युक्रेन र रुसबीच सीमित युद्धविराम गराउने प्रयास गरेको थियो। यता रुसले आफूमाथि लगाइएका सबै प्रतिबन्धहरू हटाउन आग्रह गर्नेसँगै युद्धविरामका प्रयासहरू असफल भएका छन्।
हङकङमा जारी 4 देशीय टी20 क्रिकेट प्रतियोगिताको फाइनलमा नेपाल र कुवेतले खेल्ने भएका छन्। शनिबार नेपाल र हङकङ बीचको समूहको अन्तिम खेल वर्षाले रद्द भएपछि दुवै टोलीले अङ्क बाँडेका हुन्। खेलमा 2मा जित र एक खेल नतिजाविहीन भएपछि नेपालले 5 अङ्क जोड्यो। एक खेल मात्र जितेको हङकङको 3 अङ्क मात्र भयो। नेपाल समूहमा पहिलो हुँदै फाइनल खेल्ने पक्का भएको हो। यसअघि कुवेतले कतारलाई हराएर 4 अङ्क जोड्दै नेट रन रेट पनि बढाएपछि यो खेल निर्णायक बनेको थियो। खेलमा टस हारेर पहिले ब्याटिङ थालेको हङकङले 9 ओभरमा 3 विकेट गुमाएर 68 रन बनाउँदा पानी पर्न थालेपछि खेल रोकिएको थियो। नेपालले पहिलो खेलमा कतारलाई हराएको थियो भने दोस्रो खेलमा कुवेतलाई हराएको थियो। थाइल्यान्डमा हुने आइसिसी महिला टी20 विश्वकप एसिया क्वालिफायरको लागि प्रशिक्षणमा 20 खेलाडी छनौट भएका छन्। आउँदो महिना हुने क्वालिफायरको तयारीका लागि दोस्रो चरणमा 20 खेलाडी छनौट गरिएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। झण्डै 2 हप्ता अघि प्रशिक्षण क्याम्पका लागि 28 खेलाडीबाट 8 खेलाडी भने बाहिरिएका छन्। क्याम्पबाट बाहिरिनेमा एलिसा कुमारी यादन, सना प्रवीण, अनु कडायत, मनिषा बोहरा, लक्ष्मी साउद, हेलिसा गुरुङ, सङ्गीता राई र एलस खडिया रहेका छन्। आउँदो मे 7 देखि 21 सम्म हुने एसिया क्वालिफायरमा नेपालसहित 9 टिमले प्रतिस्पर्धा गर्नेछन्। यसबाट शीर्ष 2 टोली ग्लोबल क्वालिफायरमा छनौट हुनेछन्। ग्लोबल क्वालिफायरमा 10 टोलीले प्रतिस्पर्धा गर्नेछन् र शीर्ष 4 टोली अर्को वर्ष जुन जुलाईमा इङ्ल्यान्डमा हुने महिला टी20 विश्वकपमा छनौट हुनेछन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।